नेपालमा सोमबार थप 2295 जनामा कोरोना पुष्टि, कोरोनाका कारण थप 16 जनाको मृत्यु। थप 1808 संक्रमित निको भए, 35,00,874 सक्रिय संक्रमित आइसोलेसनमा। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 906 जना संक्रमित थपिए। काठमाडौँमा 665, भक्तपुरमा 103 र ललितपुरमा 138 जना। कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएकामा 90% तथा पहिलो मात्रा लगाएकामा 80% रोग प्रतिरोधात्मक क्षमता। पश्चिमी नवलपरासीको बर्दघाट नगरपालिका 4 दाउन्ने स्थित पहिरो खस्दा पूर्व पश्चिम राजमार्ग अवरुद्ध, सवारी साधन अलपत्र, पहिरो पन्छाउने काम जारी। नेकपा एमालेका महासचिव ईश्वर पोखरेल आगामी महाधिवेशनमा अध्यक्ष पदमा लड्ने संकेत, आफू अध्यक्ष पदका लागि योग्य उम्मेद्वार भएको दावी। 2 वर्ष यता रोकिएको चित्रकला प्रदर्शनी सुरु, कोरोनाका कारण सुनसान रहेको चित्रकला क्षेत्रलाई पुनर्स्थापित गर्ने उद्देश्य। प्रदेश 1 र बागमती प्रदेशमा सत्तारूढ गठबन्धनको सरकार बन्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, मधेसका जनताले भोगेका समस्या समाधान गर्ने प्रतिबद्धता। पछिल्लो परिस्थितिबारे छलफल गर्न विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्रले बोलाए केन्द्रीय कमिटी बैठक, एकपक्षीय रूपमा बैठक बोलाएको प्रति नेता मिलन पाण्डेको आपत्ति। महिनौदेखि फोहोर नउठ्दा उपत्यकावासी आक्रोशित, सोमबार महानगरको कार्यालय अगाडि गरियो फोहोर थुपारेर प्रदर्शन। पार्टीको मार्गदर्शक सिद्धान्तमा जनताको बहुदलीय जनवाद उल्लेख नगरेको भन्दै प्रदीप नेपालले छाडे माधव नेपालको साथ, नेकपा एमालेमा भने नजाने। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल स्वास्थ्य उपचारपछि स्वदेश फिर्ता, उपचारमा सहयोग गर्ने सबैप्रति आभार प्रकट। एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले आफू पार्टीको कुनै पनि कार्यकारी पदमा नबस्ने घोषणा, ओलीले पार्टीलाई अहंकारको प्रतीक बनाएकाले विद्रोह गर्नु परेको भनाई। मोरङको सुन्दर हरैटाको लाटीझोडा फोक्लेन टापु जोड्ने झोलुङ्गे पुल जोखिममा, बाढी आएसँगै पानीको बहाव पूर्वतर्फ मोडिएर पिल्लर नजिक कटान सुरु। धादिङको गजुरी गाउँपालिकामा करेन्ट लागेर 2 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। एमाले 14 सांसदलाई कारवाहीको सिफारिस गरेकोमा सभामुखले कारवाही नगर्ने निर्णय गरेको एमालेका नेता महेश बस्नेतको आरोप, तिनै तहको निर्वाचन एकै समयमा गर्नु नै अन्तिम विकल्प। सशस्त्र द्वन्द्वमा आफन्त गुमाएका द्वन्द्व पीडित परिवारद्वारा गुनासो, छानबिनका लागि बनेका आयोगले न्याय दिन नसक्दा चिन्तित। सर्लाहीकी एक महिलाद्वारा वडा अध्यक्षमाथि बलात्कार प्रयासको आरोप, पटक पटक आफूमाथि दुर्व्यवहार गरेको भनाई। सिन्धुपाल्चोकको चौतारा अस्पतालको PCR machine एक महिनासम्म पनि जडान हुन सकेन, कोरोना परीक्षणका लागि जनस्वास्थ्य प्रयोगशाला धुलीखेल पठाउनु पर्ने बाध्यता। एमालेद्वारा विभाजनको पक्षमा नलाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन, पार्टीमा विभाजनका विरुद्ध दृढतापूर्वक उभिन आग्रह। मन्त्री परिषद विस्तार छिटो गर्ने सत्तारूढ गठबन्धन दलको निर्णय, अघिल्लो सरकारले ल्याएको बजेट परिमार्जन गर्ने तयारी। आसन्न 14औं महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने गगन थापाको घोषणा, दावेदारीका आधार अग्रज नेता र कार्यकर्ता भएको भनाई। लामो समयदेखि थुप्रिएको फोहोरले काठमाडौँ दुर्गन्धित, विभिन्न रोग फैलने जोखिम रहेको विज्ञको भनाई।
दार्चुलामा बाढी पहिरोले 3 जनाको मृत्यु, 2 बेपत्ता, जलविद्युत आयोजना तथा झोलुङ्गे पुलमा समेत क्षति। अझै पनि कुर्सीको खेल जारी रहेको भन्दै पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको असन्तुष्टि, वैकल्पिक शक्तिको आवश्यकता औल्याए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका उच्च अधिकारीहरूको जिम्मेवारी हेरफेर। अविरल वर्षाका कारण सिन्धुलीको कमला नदीले सयौं हेक्टर खेतीयोग्य जमिन कटान, कमलामाई नगरपालिकाको भण्डार र भिवान क्षेत्रमा कटान। आज कृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णको पूजा गरी धुमधामका साथ मनाइयो। भक्तजनहरूको भिडभाड हुने पाल्पाका कृष्ण मन्दिरहरू यस वर्ष सुनसान, कोरोना संक्रमणको जोखिमका कारण पूजाआजा गर्न पुगेनन्। उमा महेश्वर सहित दुवोको पूजा गरी सुदूरपश्चिम र मध्यपश्चिममा गौरा पर्व मनाउँदै दुवो र गौराको पूजा गरे सौभाग्य सन्तान प्राप्त हुने विश्वास। अमेरिकामा अनलाइन नेपाली टेलिभिजन सञ्चालनमा नेपालसँग सम्बन्धित जानकारी र सूचना विश्वभर पुर्याउने उद्देश्य। बुटोल उपमहानगरपालिकाको मुख्य सडकमै आवत जावतमा समस्या, सडकमा खाल्डै खाल्डा र हिलोले सास्ती। काठमाडौँको टेकु महानगरीय प्रहरी परिसर नजिकैको घरमा आगलागी, बाल्ट्रा कम्पनीको सामान राख्ने गोदाममा विद्युत सर्ट भई आगलागी भएको अनुमान। धादिङ बेसीको बगैँचा भन्ने स्थानमा मिनी ट्रक दुर्घटना, 35 जना घाइते, गम्भीर घाइते भएका 4 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। नयाँ आर्थिक वर्ष सुरु भएसँगै ब्याङ्क तथा वित्तीय संस्थामा तरलता अभाव देखियो, ब्याजदर बढ्ने चिन्ता। सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्ने तयारी, सो प्लान्टबाट दैनिक 280 सिलिन्डर भर्न सकिने क्षमता। राप्ती प्रादेशिक अस्पतालका चिकित्सकहरू आन्दोलनमा, दोषीलाई कारबाही र स्वास्थ्यकर्मीलाई सुरक्षाको माग। काबुल विमानस्थलमा आक्रमणको तयारी गरिरहेको एक सवारी साधनमा अमेरिकाद्वारा ड्रोन आक्रमण, 6 बालबालिकासहित 9 जनाको मृत्यु। काबुल विमानस्थलमा भएको बम आक्रमणमा मारिएका अमेरिकी सैनिकको शव परिवारलाई हस्तान्तरण, सैनिकप्रति सम्मान प्रकट। इदा नामक आँधीका कारण अमेरिकाको लुजियानामा हजारौं विस्थापित, 7 लाख घरमा विद्युत आपूर्ति बन्द।